नमस्कार सबैजनालाई। तपाईहरुले अहिले देखिराख्नु भएको छ सल्यानको यो रानीकोट पार्कमा हामी आएका छौँ र रानीकोट पार्कमा हाम्रा दुईवटा श्रोताहरू पनि हुनुहुन्छ। हाम्रो एकदमै अद्भुत कलाकार भएका श्रोताहरू हुनुहुन्छ। उहाँहरूले तपाईँले देखिसक्नु भएको छ, एकजनाले मादल चाहिँ भिरेर रेडी तमतयार हुनुहुन्छ भने अर्को चाहिँ गाउनलाई रेडी हुनुहुन्छ, तमतयार हुनुहुन्छ।
लुकेर बस्नु यस्ता गरे।
मैले चाहिँ अब सुरुमा परिचय कार्यक्रम जोड्न चाहेँ। नमस्कार।
नमस्कार, मेरो नाम खिलक बुढाथोकी, बकु नपानौ सेरा सल्यान। म चाहिँ अलिअलि हल्का हल्का मदल चाहिँ बजाउँछु।
उहाँले चाहिँ थाहा पाइहाल्नुभयो, उहाँले चाहिँ हल्का हल्का मादल बजाउनुहुन्छ। र अब हाम्रो यतातिर हुनुहुन्छ, उहाँको चाहिँ परिचय दिउँ है त।
नमस्कार, म भुवनघाट कुम्दिनी नगरपालिकाबाट पदमबहादुर थापा। हामी चाहिँ आज यो जुन हिम दृश्य पार्क अर्थात् रानीकोट पार्कमा चाहिँ आज हामी यहाँ केही आफ्ना लुकेर रहेका कला र गलाहरूलाई चाहिँ केही प्रस्तुत गरौँ र श्रोताको माझहरूमा पुर्याउँ कि भनेर चाहिँ यहाँसम्म आएका हौँ र भिडियोहरूलाई हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुलिदिनु होला।
साँच्चै पनि श्रोताहरू, अब यो हाम्रो सल्यान जिल्लामा धेरै खालका विभिन्न किसिमका चाहिँ पर्यटकीय क्षेत्रहरू हुँदै आएका छन् है, प्राकृतिक रूपमा हुँदै आएका पनि छन्।
र सँगसँगै बेल घन्टी पनि बजाइदिनु होला।
र अहिलेको चाहिँ यो रानीकोट पार्क हिम दृश्य देखिने पार्क छ। यो चाहिँ प्राकृतिक रूपमा नभएर कृत्रिम रूपमा पछि बनाइएको पार्क हो है। बिस्तारै अब हुँदैछ। हाम्रो मैले क्यामेरा भाइलाई भने यतातिर देखाउन, भर्खर भर्खर चाहिँ विकसित हुँदैछ, भर्खर भर्खर सुरु हुँदैछ, यसमा लगानी लाग्दैछ र पार्कहरू बनिरहेको छ। अब कोही मान्छे त्यस्तै रक्सी खाएर सुतेका पनि छन्। अब यो भनेको पार्कको चाहिँ एकदम विकृति पक्ष हो है। त्यो भएको कारणले हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब चाहिँ हामी सुनौँ नि त है त, उहाँको
एउटा गीत भनेर बजाउने।
मादलको स्वरमा, मादलको तालमा र उहाँको कलाको स्वरमा चाहिँ तपाईँ हामीले चाहिँ अब यहाँ मिठो गीत सुन्न गइरहेका छौँ ल है त, सुन्नुहोस्।
मान्छे प्रेममा पागल झैँ भन्छन्, आजकल मलाई सबैले भन्छन्, खुसी छैन म सम्झे सम्झे नरौ है निर्माया, चाहेर नि तिम्रो भइन म। सम्झे सम्झे नरौ है निर्माया, चाहेर नि तिम्रो भइन म।
धन्यवाद, उहाँले आफ्नो राम्रो कलालाई प्रस्तुत गरिसक्नु भएको छ। र यतातिर हाम्रो खिलक बुढाथोकीज्यूले पनि आफ्नो सिपलाई चाहिँ प्रदर्शन गर्दै राम्रो मादलको तालमा भाइ पदमलाई सहयोग गर्नुभयो। र यस्तै भिडियोहरू हामीले फेरि पनि लिने बाचा कसमसहित अहिलेले चाहिँ हामी यहाँबाट बिदाई हुन चाहन्छौँ। र बिदाई हुनुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीसँग दुई तिनवटा च्यानल छ, युट्युब च्यानल। यो युट्युब च्यानल भनेको एकदमै कमेडियन है, सिरियस र राइडरहरूको चाहिँ च्यानल भर्खर सुरु भएको छ र यसलाई माथि पुर्याउनको लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ। अब आफ्नो आफ्नो युट्युब च्यानलको नाम भनिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो खिलक बुढाथोकीज्यू,
मेरो युट्युब च्यानलको नाम चाहिँ छ रमाइलो भलग भिडियो भनेर चाहिँ तपाईँ सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। सायद त्यसमा चस्मा लगाएको फोटो पनि छ, मलाई चिन्नुहुन्छ होला है।
त्यो तपाईँको भ्लगभित्र तपाईँले कस्ता कस्ता भिडियोहरू अपलोड गर्नुभएको छ?
त्यसमा चाहिँ यसो चिडियाखानाको अनि त्यस पछाडि यो के भन्छ अलिअलि गीत गाएर गीत अन्ताक्षरी खेलेको त्यति छ अहिले चाहिँ। अरू चाहिँ बाँकी चाहिँ आउँदै गर्छ,
त्यसै गरी हाम्रो पदम भाइ हुनुहुन्छ, पदमजीको भिडियो युट्युबको नाम के हो र के भन्न चाहनुहुन्छ म सोध्न गइरहेको छु है त।
रमाइलो टाइपको छ।
मेरो युट्युब च्यानल चाहिँ साहित्यिक संसार रहेको छ। त्यसमा चाहिँ अब मेरो आफूले लेखेका, आफूले चाहिँ जाने बुझेसम्मका साहित्यिक रचनाहरू चाहिँ म त्यसमा राख्नेछु। कृपया त्यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र हेरिदिनु होला। त्यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला भनेर म चाहिँ मेरो अपेक्षा रहेको छ।
धन्यवाद। अब उहाँहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिइसकेपछि अब म उहाँलाई चाहिँ एउटा साहित्यिक, उहाँले भन्नुभयो साहित्य संसार भनेर, र साहित्य संसार भनिसकेपछि अब एउटा राम्रो साहित्यिक गजल गीत मुक्त के छ उहाँलाई भन्न लगाउन गइरहेको छु, सुन्नुहोस् है त।
म एउटा सानो मुक्तक भन्न गइराखेको छु। मनको कुरा तिम्रै सामु पोख्न चाहन्छु, मनको कुरा तिम्रै सामु पोख्न चाहन्छु, तिम्रो माया अनि मेरो माया जोख्न चाहन्छु, तिम्रो माया मेरो माया जोख्न चाहन्छु।
वाह वाह,
दुनियाँले जेसुकै भने तापनि कुनै डाहा हुने छैन, दुनियाँले जेसुकै भने पनि कुनै डाहा हुने छैन, दुनियाँका ती नाना थरीका कुरालाई हाम्रो मायाकै बिचमा रोक्न चाहन्छु।
वाह वाह वाह।
यहाँका नाना थरीका मायाका कुराहरूलाई मायाकै बिचमा रोक्न चाहन्छु।
सही हो।
हवस् त, धन्यवाद।
धन्यवाद भाइ, तपाईँको साह्रै राम्रो यो साहित्यिक सिर्जनालाई देखेर म चाहिँ एकदमै उत्साहित छु। र दर्शकवृन्द साथीहरू, तपाईँहरूले साहित्यिक संसार भन्ने युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गरेर हेरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो एउटा रमाइलो भिडियो भ्लग भिडियो भनेर खोल्नुभएको छ हाम्रो खिलक बुढाथोकीज्यूले। उहाँको पनि मैले छोटो रमाइलो एउटा गीत गाउँछु भनेर भन्नुभएको छ उहाँ, त्यही भएको कारणले चाहिँ म चाहिँ उहाँलाई यो दिन चाहन्छु है त।
हुन्छ, म चाहिँ एउटा सानो गीत गाउन गइरहेको छु। सायद रमाइलो भ्लग भिडियो भनेर चाहिँ राखिएको कारणले सायद एउटा हल्का रमाइलो गरिदिउँ कि भनेर चाहिँ गाउन चाहेको छु है। त्यसरी पनि एउटा गाउने प्रयास गर्नेछु। हे म त लाउरे झ्याल्ट्या पर्याउँछु, घाँसौले चमेलीको तेल, भोग लाग्यो कोदाउ रोटो जेल। यो चाहिँ हल्का रमाइलो।
सही, सही। ल, उहाँले पनि साह्रै रमाइलो गर्नुभएको छ, साह्रै रमाइलो रमाइलो जोक्सहरू, रमाइलो रमाइलो चाहिँ टिप्सहरू दिएर गइसक्नु भएको छ। र आजलाई यति भन्दै अर्को भ्लगमा उपस्थित फेरि पनि हुनेछौँ भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद।